वनस्थली ढुङ्गे धारामा अन्तिम चरणको काम हुँदै यो पुल बन्दै थियो। योभन्दा अगाडिको भिडियोमा पनि मैले राखेको थिएँ भने अहिले चाहिँ पुल बनिसकेको छ भने यो कालो पत्रेको लागि माटोहरू भरिँदै गरेको अवस्था छ। यो भरिसके पछाडि यहाँका सवारी साधनहरू आवत जावत गर्नलाई सहज हुनेछ। नमस्कार, दराई मिडिया हाउसमा स्वागत छ। यो कलङ्की सिउचाटार पुलमा हामी आइपुगेका छौँ भने बालाजुसम्मको यात्रामा हामी छौँ। कलङ्कीदेखि बालाजुसम्मको सडकको अवस्था कस्तो छ, के भइरहेको छ यो सडकमा भनेर अपडेटको लागि यो सडकमा आइपुगेका छौँ। यहाँको अवस्था हजुरले देख्न सक्नुहुन्छ। यहाँ सवारी साधनहरू अलि ठेलमठेल तरिकाले कुदिराखेको अवस्था छ। यो हुनुको कारण यो ठुलो ठुलो बसहरू, बाहिरबाट आउने बसहरू रोक्ने ठाउँ नभएको कारण सडकमै यो सवारी साधनहरू रोकिएको छ, यो बसहरू रोकिएको छ। यसरी रोक्दाखेरि यो ठाउँमा यात्रा गर्नको लागि अलिकति समस्या परिरहेको र यो ट्याक्सी, यो गाडीबाट झर्ने मान्छेलाई कुर्नको लागि चाहिँ यो ठाउँमा बसेको देखिन्छ। यी यावत कुराले अलिकति समस्या परेको देखिन्छ। यो सडकमा अलिकति साँघुरो भएको देखिएको छ। यो सडक साँघुरो साँघुरो देखिएको छ। पहिला यो ठुलो सडक हो, तर अहिले चाहिँ साँघुरो देखिएको छ र यो सडक बन्दैछ, ठुलो बन्दैछ। यो बन्नको लागि चाहिँ तयारी अवस्थामा हो, तर काम हुँदैछ एकदम कछुवाको गतिमा काम हुँदैछ। यो एकदम सुस्त गतिमा हुँदैछ र यो सडकमा काम भइसकेको भनेको धुम्बाराई र नारायण गोपाल चोक बिचमा चाहिँ काम भइसकेको छ भने अन्य ठाउँमा काम अहिले सुरु हुन सकेको छैन। बिस्तारै बिस्तारै थोरै थोरै कामहरू चाहिँ गरिएको छ, त्यस्तो तीव्र गतिमा काम भएको छैन। त्यो भएको कारणले यो अवस्था छ। यो सडकमा सवारी साधनहरू चल्नको लागि अब अलिकति समस्या नै परेको देखिएको छ। त्यसैले यो सडक बन्नको लागि धेरै समय भइसक्यो, तर बन्न सकेको छैन। आज कहाँ कहाँ काम भइसकेको छ, के छ अवस्था भनेर हामी अपडेटको लागि आइरहेका छौँ र यो अवस्था हजुरले देख्न सक्नु भएको छ। यो सडकको अवस्था के छ, सडकमा कस्तो छ अवस्था भनेर चाहिँ देख्नु भएको छ। सडक राम्रो छ, तर अलिकति साँघुरो भएको कारणले सवारी साधनहरू आफ्नो तरिकाले कुद्न पाएको अवस्था छैन। सडक बनाउने भएको कारणले अलिकति मर्मत पनि गरिएको छैन। साइडमा अलिकति भत्किएको कारणले छेउछेउमा अलि साँघुरो देखिएको छ र यसरी चाहिँ यो स्वयम्भू एरियातिर आइपुग्यो। अहिले यो ठाउँमा पनि काम हुँदैछ र स्वयम्भू चोकमा अलिकति जाम बेसी नै देखिन्छ। त्यो ठाउँमा सवारी साधनहरू बेसी रोक्ने भएको कारणले त्यहाँ चाहिँ अलिकति जामहरू देखिन्छ। यो तरिकाले चाहिँ काम भइरहेको छ बिस्तारै। साइड साइडमा कालो पत्रे पनि गरिएको छ यो सडकमा भने यो बिचको लेनमा काम गर्न सकेको छैन। यो स्वयम्भूको यो बुद्ध चोक, बुद्धको तिनवटा मन्दिर, तिनवटा मूर्ति भएको ठाउँ यो चोक हो भने अब योभन्दा अगाडि पनि हामी हेर्दैछौँ सडकको अवस्था के छ, कस्तो छ भनेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। यो ठुलो भर्याङ आइपुगेका छौँ अहिले भने योभन्दा अगाडिको सडकको अवस्था पनि हामी अपडेट राख्ने नै छौँ। योभन्दा अगाडि सानो भर्याङ, सानो भर्याङमा पनि अलिकति सडकमा समस्या छ। यहाँ बिग्रेको सडक छ, यो उबडखाबड छ, यहाँ अलिकति स्पिड बिस्तारै आउनुपर्ने हुन्छ। यो ठाउँमा उबडखाबड देखिएको छ। यसरी चाहिँ सडकहरूमा काम हुँदैछ बिस्तारै साइड साइडको लेनमा। यो बिचको भागमा केही पनि भएको छैन। यात्रा यसरी गर्नुपर्ने अवस्था छ। यो बाध्यता हो, यो कुनै रहर होइन। बन्ला भन्ने आशा हो, तर बन्न सकेको छैन अहिले तत्कालको लागि। भने हामी अगाडि बढ्दैछौँ सानो भर्याङबाट। यहाँ पनि यहाँको अवस्था देख्न सकिन्छ, कालो पत्रे हुन बाँकी छ यो साइड साइडमा, यो साइडको लेनहरूमा। यो साइडको लेनमा काम भइसके पछाडि बल्ल यो बिचको लेनमा काम हुनेछ। त्यसैले यो सर्भिस लेनहरूमा चाहिँ काम हुँदैछ अहिले, बिस्तारै हुँदैछ, तीव्र गतिमा भएको छैन। भने हामी ढुङ्गेधारा, वनस्थलीको ढुङ्गेधारा आइपुग्यौँ। यो ठाउँमा अलिकति काम हुँदैछ, तर यहाँ धेरै समय लागिसक्यो यो काम हुनको लागि। यो पुल पनि बनेको छ। पुलहरू बनिसके पछाडि अब सवारी चलाउनको लागि यहाँ कालो पत्रे गर्ने काम हुनेछ। त्यसको लागि यो माटोहरू भरिँदै गरेको अवस्था छ यहाँ। यसरी हुँदैछ काम सर्भिस लेनमा। भने यो मेन बाटोमा चाहिँ काम हुन बाँकी छ। सर्भिस लेनमा काम भइसके पछाडि सर्भिस लेनमा सवारी साधन कुदाएर मेन सडकमा काम गरिनेछ। त्यो तरिकाले चाहिँ काम हुनेछ दर्शकवृन्द। यो वनस्थली चोकमा आइपुग्यो। अलिकति बेसी जाम हुने ठाउँ यो वनस्थली चोक। योभन्दा अगाडि पनि हामीले भिडियो बनाएका छौँ। यो साइड साइडमा कामहरू हुँदैछ बिस्तारै, माटो ल्याएर पुर्ने काम हुँदैछ, कतै कतै खन्ने काम हुँदैछ। त्यो झाडीहरू पनि काटिरहेको छ बेला बेलामा। र यो झाडीभन्दा पछाडि सर्भिस लेनमा कालो पत्रे भइसकेको छ सडक। त्यो अवस्था छ। बिस्तारै काम गर्दै गरेको अवस्था देखिएको छ, तर यो गति चाहिँ अति नै सुस्त गतिमा काम भइरहेको छ, त्यो चाहिँ हामी देख्न सक्छौँ। त्यो भएको कारणले अलिकति सवारी साधन चलाउनको लागि यो गिटी बालुवाहरू छेउछेउमा आइराखेको छ। यो गिटी बालुवाले अलिकति सवारी साधनलाई चाहिँ चिप्लो बनाउने भएको कारणले अलिकति समस्या देख्न सकिन्छ भन्दै आजको यो भिडियोबाट म लोकदोहोरे पनि बिदा हुन चाहन्छु। नमस्कार।